अंश खोजेको।
मलाई अंश दिएन अनि मैले बाउ मारिदिएँ, यस्तै भन्नु।
हो, त्यसै यसै भन्नु।
सिधै त्यस्तो भने
दर्शकबिन, पैसा भन्ने चिज कस्तो हुँदो रहेछ? आफ्नै छोराले बाउलाई सम्पत्तिको नाउँमा चिरपटै चिरपट हानेर विभत्स हत्यासम्म गर्दो रहेछ।
बुवा चारो काट्दै हुनुहुन्थ्यो यहाँनिर, अनि बुवाले चाहिँ देख्नु भएन रहेछ भाइ आएको, एक्कासी चिरपटले हानेर लडाएछ।
हजुर।
अनि पक्राउ
अनि एक्कासी त हानेन होला, पक्कै केही न केही उहाँहरूको भना त भयो होला।
विवाद भयो।
अगाडि नै भएको रहेछ।
दर्शकबिन, हिन्दू धार्मिक ग्रन्थ, इसाई धार्मिक ग्रन्थ अथवा क्रिस्चियन धार्मिक ग्रन्थहरूमा पनि यस सम्पत्तिबारे हरेक किसिमका त्यस्ता लेखहरू छन् जसमा आफ्नै छोराले बाउलाई पिटेको कथाहरू छ। यहाँ प्रत्यक्ष एक इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 2 मा यस्तै घटना घटेको छ। आफ्नै छोराले सम्पत्तिको नाममा बाउलाई चिरपटै चिरपट हानेर विभत्स हत्या गरेको छ।
यहाँनिर यहीँमा
यहीँनिर कुटपिट गरेर
यो ब्लड यो बुवा यहीँ लडिराख्नु भएको थियो अरे आउँदाखेरि।
कस्तो अनि कसरी मन मानेको त छोरा बुवालाई मारिराखेर मासु भात
अनि पानी लगाएर बौराएर अनि उसले हामीले देख्दाखेरि यसरी उठाइरहेको थियो।
उनले त्यति मात्र होइन, बाउलाई चिरपट हानेर उनी रक्सी मासु खानको लागि नजिकैको तल्लो डाँडोमा पनि पुगेका रहेछन्।
होइन? अब बुवालाई मारेर पर गएर मासुसँग चाहिँ हजुर खानु है, कतिसम्म?
आफ्नै भाइ मासु र भात, मासु रक्सी खाएर
हजुर।
रक्सी पनि।
आएर, मासु रक्सी खाएर आएर नै उठाएको हो नि।
यहाँ देख्ने सुन्ने मान्छेहरूले भनेअनुसार छोरा एकदम सोझो थियो, बाबु र छोराको बीच सम्बन्ध राम्रो थियो। तर दर्शकबिन, छोरा त्यस्तो निक्लिन्छ भन्ने कुरा कसले सोचेको थियो होला र एउटा बाउले कसरी सोच्न सक्थ्यो होला र छोराले आफ्नै छोराको हातबाट बुबाको मृत्यु हुन्छ भनेर कसैले पनि सोच्न सक्दैन थियो। तर पनि यस्ता घटना भइरहेका छन्, हुँदै गर्छ। दर्शकबिन, हामी तपाईँलाई यो भिडियो जस्ताको त्यस्तै तपाईँलाई यहाँको घटना देखाउनेछौँ, उहाँको आफ्नो आफन्तसँग कुरा गर्नेछौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र तपाईँको छेउछेउमा पनि यस्तो घटना घटेको छ छैन कमेन्टमा अनिवार्य राख्नुहोला भन्दै हाम्रो भिडियोलाई फलो गर्दै गर्नुहोला। लागौँ भिडियोतर्फ।
तपाईँहरू चाहिँ जो मृतक बुवा हुनुहुन्छ उहाँको छोरीहरू है, चारैजना छोरीहरू
उहाँ जुन तपाईँको जुन अहिले अभियुक्त पक्राउ पर्नु भएको छ नि, उहाँ चाहिँ को हो तपाईँको?
भाइ हजुर।
भाइ हो। अनि उहाँले चाहिँ यसरी बुवालाई चाहिँ सधैँ टर्चर दिइरहेको थियो, उहाँको झगडा भइरहेको थियो कि कसरी यस्तो हुन पुग्यो कि
बुवाले अलिअलि भन्दाखेरि चाहिँ दिँदो रहेछ टर्चर, तर बुवाले कहिले पनि हामीलाई कहिल्यै सुनाउनु भएन क्या।
कहिले हामीलाई सुनाउनु भएन, कहिले हामीलाई यसो
भन्नुहुन्न थियो।
केही
भन्नुहुन्न थियो।
केही भन्नुहुन्न थियो?
भन्नुहुन्न।
यहाँ जुन घटनास्थलमा चाहिँ जस्तो बुवा अघि आमाले भन्नुभयो बुवालाई चाहिँ मारिराखेर उता खाजा खानु पनि गएको भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो, के हो यो?
हो,
सत्य कुरा हो यो।
हो
लडाइँहरू गएर मासु भात खाएर आएर अनि पानी लगाएर बौराएर यहीँ यो ब्लड लियो, यहीँ लडाएको थियो।
ए
जे होस् यहीँनिर कुटपिट गरेर
यहाँनिर यहीँमा
यो ब्लड यो बुवा यहीँ लडिराख्नु भएको थियो अरे आउँदाखेरि।
कस्तो अनि कसरी मन मानेको त छोरा बुवालाई मारिराखेर मासु भात?
अनि पानी लगाएर बौराएर अनि उसले हामीले देख्दाखेरि यसरी उठाइरहेको थियो।
अनि मन मान्छ त भन्नुहोस् त, आफ्नो बुवालाई यसरी चाहिँ हत्या गर्नु अनि उता गएर चाहिँ मासु भात खानु, यो कहाँसम्म के उहाँको मनमा त्यत्रो ठुलो रेसिपी के थियो होला नि?
खै त्यो त कस्तो रेसिपी छ भनेर थाहा छैन।
त्यस्तो ठुलो रेसिपी त थाहा भएन होइन।
मान्छे त असलै राम्रै सोझो सिधा मान्छेसँग झगडै बढाइ गरेर हिँडेको अहिलेसम्म थाहा छैन।
हामीलाई थाहा भएन।
जस्तो बुवासँग चाहिँ पहिला पहिला झगडा गर्ने अथवा त्यस्तो किचकिच गर्ने त्यस्तो भइरहन्थ्यो।
होला, भित्रभित्र थियो होला, तर बुवाले सुनाउनु भएन।
योभन्दा धेरै वर्ष, कति 3-4 वर्ष अगाडि पनि एकपल्ट कुटेर हिँडेको हो, कुटेर हिँडेको हो।
कुट्नु भएको रहेछ, कुटेको रहेछ।
छोराले बुवालाई।
3 महिना जति बाहिर कता कता बसे, त्यतिखेर चाहिँ श्रीमती थियो उसको साथमा। अनि त्यहाँदेखि धनी पूर्जा माग्यो, उसको बुढीको नाममा गरिदिने म भनेर बुवालाई भनेछ। अनि बुवाले अब श्रीमती छोरालाई त दिनुहुन्छ, बुवालाई कसरी दिने भनेर भन्नुभयो। अनि फेरि अब त्यस्तै क्या, श्रीमती पनि अब मजाले घर गरी खाने खालको भएको भएदेखि बुवाले दिनुपर्ने हुन्थ्यो होला।
हजुर।
तर अब त्यस्तो भएन नि त, ऊ हिँडेको हिँडेकै यहाँदेखि भागेको भागेकै, उसँगै हो, बसेन, गयो, गएरै छाडो।
ए अर्कोसँग नि अनि अन्तमा बसी कि?
यहाँ हुँदाखेरि पनि अलिकति झगडा पर्ने, भागिहाल्ने अरे क्या।
आउँदै जाँदै आउँदै जाँदै गर्दो रहेछ, भाइले फर्काएर चाहिँ ल्याउँदो रहेछ।
अनि भाइले फर्काएर ल्याउने
अनि त्यो अंशको कुरा आएछ होइन, जुन अंश चाहिँ अब जस्तो भाइले उहाँको श्रीमतीलाई गरिदिएको भए पनि त अन्तिममा त घरमा त नबस्ने रहेछ।
बस्दैन थियो, सबै लिएर जानु सक्थ्यो उसले। पहिलोचोटि भन्दै हुनुहुन्थ्यो आमाले, पहिलोचोटि कमाएको उसले फर्स्टचोटि विदेश जाँदाखेरिको पैसा सबै सक्यो, दोस्रोचोटि कमाएको आमालाई अलिअलि दबाई पानी यताउति गऱ्यो होइन, त्यो पैसा कहाँ छ के छ, उसको छोरीलाई पढायो, त्यस्तै हो।
उसको छोरी पढायो होइन।
अनि यहाँ चाहिँ विशेष अब बुवालाई यसरी चाहिँ लडाइराखेर होइन, बुवाको हत्या गरेर उता गएर मासु भात खाने भन्ने बित्तिकै त्यो त अब एकदमै निन्दनीय कुरा हो।
अनि
यो सुन्दा पनि कस्तो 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 लाग्छ है। अनि यो घटना चाहिँ कसरी हुन पुगेछ, झगडा चाहिँ कसरी भएछ सुरुमा?
सुरुमा झगडा त त्यो थाहा भएन होइन, ऊ बेलुकैदेखि हिँडेको थियो अरे। अनि
शनिबारदेखि नै यस्तो रहेछ हौ, शनिबारदेखि नै बुवासँग किसकिस गरेको रहेछ। अनि लाइन साइन सबै काटेको थियो। उसको डिमान्ड चाहिँ शनिबारको थियो रहेछ, हामीले सोचाइ चाहिँ।
हजुर
अनि भेनालाई माइला भेनालाई गएर सबैकोमा बत्ती बल्छ, मेरा बत्ती बल्दैन हौ ज्वाइँ भनेर भन्नुभएछ।
उसले शनिबारै राति मार्ने सोचेको रहेछ।
हजुर
ल म भोलि गएर आउँछु उयो गर्छु। अनि भेना पनि स्कुल गइराख्नुहुन्छ।
हजुर
अनि अब बेलुका पनि आएर अचानक आइराख्नु भ्याउनु न। अनि भेनाले भन्नुभएछ म तारहरू ल्याएर बनाइदिन्छु, बत्तीहरू ल्याएर बनाइदिन्छु भनेर भन्नुभएछ। अनि भाइ पनि बाहिर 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 हिँडेछ।
हजुर
अनि त्यो दिन लडाउने दिनमा चाहिँ बिहानै गएको रहेछ। अनि बिहानै गएर आएर पर होटलमा के के खाएर आएर बाउसँग डिस्कस गरेर फेरि गएछ।
हजुर
अनि बुवा चारो काट्दै हुनुहुन्थ्यो यहाँनिर।
हजुर हजुर।
बुवाले चाहिँ देख्नु भएन रहेछ भाइ आएको, एक्कासी चिरपटले हानेर लडाएछ। अनि पक्रा पुग्नु कतितिर
अनि एक्कासी त हानेनन् होला, पक्कै केही न केही उहाँको भना त भयो होला।
विवाद भयो
अगाडि अगाडि नै भएको रहेछ।
ए के विषयमा भएको रहेछ यो?
त्यही अब अंशकै बारेमा त होला नि। अनि यहाँ दाजुहरूले भाइ के गरेको यो भनेर भन्दाखेरि अंश खोजेको भनेर भन्यो।
ए अँ
अंश खोजेको हो, त्यसै यसै भन्नु,
मलाई अंश दिएन अनि मैले बाउ मारिदिएँ यस्तै भन्नु अरे, यसै
सिधै त्यस्तो भनेको।
त्यसै भनेको।
भन्नु अरे।
हामीलाई
तर दिपकको त अगाडिदेखि नै बुवालाई यस्तो गर्ने योजना रहेछ नि त
ऊ भाइहरू फर्स्ट आएको थियो होइन,
उसलाई चाहिँ रातिको डिमान्ड रहेछ बत्ती मारे अनुसारले चाहिँ।
होइन?
हजुर।
सबै यो बत्तीको तारहरू
बत्तीहरू केही थिएन, भेनाले बनाइदिनु भएको। बुवालाई हामीले हस्पिटल लिएर गयौँ, मेरो श्रीमान
बेलुकै
अनि बुवाले पनि त अंश दिन्न त भन्नुभएको थिएन होला नि त।
र अब मरेर लाँदा बाउले त लिएर त जाने त होइन नि त, उसकै त हो नि त।
अनि यत्रो वर्ष त बेचेर खाएको थिएन होला बुवाले होइन?
छैन,
त्यो कसरी 70 वर्ष पुगेको बुवा
70 वर्ष पुग्दा
होइन नि, ऊ त पानी घोल्यो।
कति वर्ष नै बाँच्थ्यो होला त नि? जति बाँचे पनि धेरै बाँचे, 10-15 वर्ष होइन?
तेरो वृद्ध भत्ताको पैसाले, तेरो त्यो के अरे सुँगुर पालेको पैसाले, त्यो खसी पालेको
खालि पैसा मात्रै खोज्थ्यो अरे भित्रभित्र।
ए अँ
पैसाले हो त्यस्तो क्या।
होइन, बासँग त्यो वृद्ध भत्ता
उसले
बुवासँग मागेको?
पनि माग्यो,
वृद्ध भत्ताको पैसा धरी माग्थ्यो अरे।
2 वर्ष भएको थियो बुवाले खानुभएको वृद्ध खानुभएको।
अरे
त्यो पनि मागेको है।
मागिरहेको थियो अरे, भित्रभित्र माग्थ्यो होला नि। अब बुवासँग चाहिँ टसल गरिरहेको थियो।
होइन त्यसो भन्नुहुन्थ्यो, त्यसो भन्ने
कान्छा कतिजना माइतीहरू चाहिँ दाजुभाइ चाहिँ?
हजुर, 2जना 5जना माल दिदी तल घर जानुभएको छ।
दिदीबहिनी चाहिँ? ए तपाईँहरू 4जना हुनुहुन्छ है। अनि आफ्नै भाइसँग, आफ्नै भाइको चाहिँ यस्तो चाहिँ उहाँको व्यवहार रहेछ होइन? पहिला पनि तपाईँहरूले थाहा पाउनु भएको थियो होला नि त, उहाँको व्यवहार राम्रो छैन, यस्तो यो अलिक खटा खटा छ भन्ने कुरा।
पैसा माग्ने हालचाल गर्ने के भन्ने, यति साह्रो गर्छ भनेर चाहिँ हामीले
अलिअलि त थाहा थियो हामीलाई, तर त्यस्तो गर्छ भनेर हामीले सोचेको पनि
ए ए
सोचेको थिएन।
थिएन होइन।
ए ए हजुर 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 हजुर।
घर झगडा कसको हुँदैन र, परिवारमा सामान्य डिस्कस हुन्छ।
अलिअलि त हुन्थ्यो सामान्य डिस्कस यताउति त हुन्थ्यो बुवासँग।
तर बुवाले पनि मलाई छोराले यसरी धनी पूजा माग्दैछ के गरौँ भनेर कहिले
लाने बन्दुकले प्याउनु पर्नेमा पैसाहरू माग्ने क्या।
सानो बनिन्थ्यो कि पैसा माग्दा।
पनि भन्नु, कहिल्यै सुनाउनु भएन हामीलाई।
पैसा माग्ने क्या।
त्यस केही न केही सल्लाहमा आएको भए त केही न केही हुन्थ्यो।
यदि उसले सल्लाह भएको थियो भने हामी नै आफै लगेर बरु,
सल्लाहमा आइदिएको भए त यस्तो हुने नै थिएन नि।
हजुर हजुर
हामी नै आफै लगेर बरु बुवा दिनु भनेर हामी नै भनिदिन्थ्यौँ, उसलाई हामी नै दिलाइदिन्थ्यौँ। तर बुवाले यो शब्द कहिले पनि भन्नु भएन।
हजुर हजुर।
जहिले
तर अन्तिममा जे भने उहाँको निर्णय त अब जसरी नै अन्तिममा फेलै खाने थिएछ। पहिला पनि उहाँले चाहिँ अंश माग्नु भएको रहेछ, आफ्नो श्रीमतीको नाममा गरिदिनु खोज्नु भएको रहेछ होइन?
हजुर,
अन्तिममा श्रीमतीले
त्यो गर्दा पनि नदिँदाखेरि कुटेर चाहिँ दुवैजना भागेको हो। त्यति बेला पनि मार्थ्यो होला घर गाउँले दिउँसो
जस्तो दुईजना भएको हुनाले को भएको?
तर हामीले उसको श्रीमती र ऊ
श्रीमती र
ए छोरा बुहारी भएर बुवालाई कुटेको।
कुटेर भागेको पहिले पनि।
भागेको।
त्यसपछि
3 महिना जति अनि मैले दुःख पाएँ बुवा भनेर फोन गर अरे।
अरे
अनि अब छोराले दुःख पाउँदा बाउलाई होइन, अनि त्यही भएर आऊ यतैतिर आऊ, गरी खाऊ, माटो छँदैछ गरी खाऊ, तिमीहरू पाखुरा चलाएर गरी खाऊ भनेर बुवाले आफै बोलाउनु भयो।
हजुर हजुर।
बोलाएपछि अनि त्यहाँदेखि अब श्रीमती यहाँ छोडेर नानी सानो 2 महिनाको छोडेर अनि ऊ विदेश गयो। विदेश गएपछि चार वर्ष पछाडि, 3 वर्ष पछाडि उसको श्रीमती गइहाल्यो,
उसको आउने बेलामा बुढी पहिलो गयो, अनि फेरि 1 वर्ष म्याद थपेर बसेर 4 वर्षमा आयो।
आयो।
ए जस्तो उहाँ विदेशदेखि घर आउने बेलामा चाहिँ उसको श्रीमती चाहिँ फरार भएको।
हजुर हजुर हजुर
ए
यहाँ बुवालाई यहीँ लडाइराखेको
यहीँ लडाइँ
ठ्याक्कै यहीँनिर हो,
बुवालाई तपाईँहरू अगाडि ब्लडै ब्लड ब्लडै ब्लड थियो है।
हजुर, यो ब्लडै ब्लड हो।
ब्लडै हो।
यो जुन अहिले रातो अलिअलि यो
यहाँनिर त बट्टा पनि छ, ट्याङ्कीमा पनि ट्यापै छ त्यहाँनिर।
ए
ट्याङ्कीमा
उहाँ बट्टा चाहिँ हामी उता राख्नु भएको छ, पल्लोपट्टि छ।
भरि ब्लड त्यसमा भरि।
होइन, सबै छर्किएको सबै।
होइन त बस्ने
ए
उहाँ टिन हुन्थ्यो, यो सबै हो
बस्ने चिया
तपाईँहरूले चोट
ब्लडहरू।
यो सबै भित्तामा मागेको ब्लडहरू हो।
आमा साथी हो रहेछ है।
हजुर, ब्लडै ब्लडै हो।
जस्तो नि बुवाको तपाईँहरूले घाउ चोटहरू देख्नुभयो होला होइन? कस्तो कस्तोमा चाहिँ उहाँले के युज गरेछ, के प्रयोग गरेछ बुवाको हत्या गर्दा चाहिँ?
उसले यहाँ हामीले देख्दा चाहिँ त्यो चारो काट्दै गरेको यत्रो त्यो टुक्रा मुड्का थिएछ, हो त्यसैले हानेछ।
हजुर हजुर।
हान्दाखेरि अब सुरुमा यहाँ हानेर
सुरुमा केमा हानेछ?
टाउकोमा, टाउकोमा
लडाएछ, त्यहाँदेखि अब बुवालाई छेक्नु पर्यो होला नि त होइन।
अँ
अब ड्याङ्के ड्याङ कुट्दाखेरि यसरी छेक्दा हातभरि केही थिएन, चोटै चोट थियो,
अँ अँ
यो औँला थिएन,
केही थिएन।
अँ औँलै चुडिएको?
अलिअलि यो छालाले
उयो यताको छालाले अल्झेको थियो।
आम्मा
अनि यो कानपट्टि
अनि यो कान थिएन,
ला
यो कानदेखि ठक्कै हानेर यो कान यस्तो थियो।
यस्तो यस्तो यो कानै
यो आँखा थिएन,
के भएको?
र आँखा पनि थिएन?
यहाँ माथिदेखि हानेको
यो यस्तो
आँखाको यहाँ डिलमा
आँखा
ए ए ए ए
यसरी ड्याङ्गै हानेको थियो,
दुई ठाउँ थियो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म
हजुर।
आँखामा चाहिँ के भयो अरे?
ए
यस्तो यहाँ हानेर चाहिँ हानेको थिएछ होइन।
यहाँ दुई ठाउँ चाहिँ यस्तो
हजुर हजुर।
चिटपटले हानेर ठक्कै फुटेको थियो।
चिलपट्टि ड्याङ्गै
यहाँ माथि
ए भनेपछि उसले त मार्ने नै नियतले गरेको रहेछ है?
मारेकै हो, उसले त
शरीरमा त हामीले देखेनौँ,
मारेकै हो है।
मारेरै छोडेको हो।
जस्तो तपाईँहरूले जति बचाउनु कोसिस गर्दा पनि भएन है।
यहाँबाट जाँदा
कति दिन राख्नुभयो हस्पिटलमा?
सकेन, 12 दिन जति राख्यो।
12 दिन
12 दिन राख्नुभयो।
हजुर,
बचेन है बुवा है, बहुत दुःख लाग्यो।
जस्तो प्रहरीले त लगतै पक्रिनु होला नि त भाइलाई होइन, जुन घटना घटेछ।
हामीले बुवालाई अटोमा लाने बित्तिकै यहाँदेखि कल गर्ने बित्तिकै ठ्याक्कै ओह्रालो छ नि यहाँ, त्यहीँ भेट्नु भयो।
हजुर हजुर
अनि बुवाको र मेरो फोटो खिचेर अनि फलाफला यही सिधा जानु भनेर भन्यो। अनि त्यहाँदेखि आउँदाखेरि ब्याग लिएर ऊ यहाँ पारिपट्टि अहिले यहाँ अपुसाको घर छ नि त्यहाँसम्म पुगेको रहेछ,
हजुर हजुर।
ए भाग्नुलाई।
ए भागेको, बुवालाई मारेर भागेको,
भागेको होला नि। अनि त्यहाँदेखि अरूले सोद्धाखेरि
झोला बोकेर बोकेर हिँडेको थियो।
झोला सोला लुगा सुगा। ए भनेपछि बुवालाई मारेर भागेको भन्ने, भागेर नियत चाहिँ भाग्ने।
नियत चाहिँ भाग्ने तर उल्टो भागेछ होइन, बाटोतिर भागेछ, उता जङ्गलतिर भागेको त भेट्दैन थियो
यहाँ चाहिँ भाग्ने नै हो, किनभने त्यो झोला अहिले पनि
त्यसलाई नि
होला।
एउटा टर्च,
ब्लडले त उयो भइसकेको थियो होइन, नभए
ए
त्यो एक जोडी लुगा, अनि त्यहाँदेखि यसो
उता खाएर आएर चाहिँ यहाँ बाउ समाउनु उसको चाहिँ उयो भयो, ब्लडले
ए
छड्के बिहान छर्काउनु किनेर छ होइन,
मातिसकेको थियो त्यो।
सबैभन्दा पहिला बुवालाई कसले देख्नु भएको?
किनेर राखेर अनि त्यहीबाट पक्रियो।
उसैले फोन गरेर माइला भेनालाई स्कुलमा फोन गरेर भेनाले नानीहरू पठाएको, नानीहरूले अनि सबैतिर अनि फोन गरेको।
भाइले? ए
सुरुमा त उसले दिदी बहिनीहरूलाई सबैलाई फोन गरेको रहेछ, कसैले नउठाएपछि स्कुलमा भेनाले फोन गर्नुभएछ, फोन गरेछ,
हजुर
के आफैले फोन गरेको?
हजुर हजुर।
आफैले फोन गरेको।
आफैले
अनि लु नानी भेना मैले त बाउ मारिदिएँ भनेर
ए आफैले चाहिँ के भनेर फोन गरेछ?
अंश दिएन, मैले बाउ मारिदिएँ भन्नु एम्बुलेन्स लिएर आउनु भन्नु।
अंश दिएन मारिदिएँ भनेर फोन गरेछ।
अनि होइन अरू अंशको कुरामा तपाईँको भाउजू हुनुहुन्छ कि हुनुहुन्न? जेठी भाउजू?
उमा भाउजू नि
ए उहाँ हुनुहुन्छ, ल ठिक छ, उहाँ शोकमा हुनुहुन्छ, अहिले उहाँसँग पनि कुरा गर्छौँ अंशको कुरामा होइन। अब अंशको कुरामा त अब बुवाले ल छोराहरूलाई म अंश दिन्न, यसरी म बरु भन्ने खालको नियत भइदिएको भए त कि बुवाले अंशहरू पनि बेच्नु भएको थियो कि पहिला?
छैन, अहिलेसम्म केही बेचेको छैन।
छैन,
अनि त्यस्तो नियत भए त उहाँले बेचेर खानुहुन्थ्यो होला, अन्त बसाइ सर्नुहुन्थ्यो होला, के हुन्थ्यो होला होइन। तर कस्तो छोराले त्यति पनि बुझ्न सक्नु भएन है।
भात खानु भएको अनि अब सबैतिर मिलापी भएर हिँड्थ्यो।
जस तपाईँहरूले जस यो घटनाको
हामी चाहिँ मिलापी नै हो भनेर भन्थ्यौँ, गाउँ छिमेकीले पनि सबैले मिलापी नै भनेर भन्थ्यो, त्यस्तो झगडा गरेर नहिँड्ने पनि।
हजुर सबैले त भन्थ्यो नि सोझो थियो, देख्दा सोझो देखिन्छ भन्थ्यो नि,
हजुर
सोझो देखिन्छ,
तर भित्रको चाहिँ बाहिरको सोझो भित्र चाहिँ बाङ्गो रहेछ नि भन्छ।
खुलेर हामीसँग कसैसँग गफ गर्दैन थियो, बोल्दैन
आफ्नै दिदीबहिनीसँग पनि भित्रभित्र बुझ्छु
अब यदि तपाईँहरू त्यो दिन यहाँ भएको भए त तपाईँहरूलाई पनि त होइन।
राख्दैन थियो बात।
राख्दैन थियो आमा नै, आमालाई पनि त
आमा नै हुनुहुन्थ्यो भने पनि राख्दैन, किनभने जो भए पनि एकजना छुटाउन जान्थ्यौँ हामी।
कतै उहाँ भित्रभित्रै डिप्रेसन पो हुनुहुन्थ्यो कि?
होइन,
होइन त्यस्तो त
हो। त्यो दिन चाहिँ घरमा को को हुनुहुन्थ्यो? बुवा बाउ छोरा मात्र?
हजुर,
ए आमा चाहिँ कहाँ हुनुहुन्थ्यो?
आमा मसँग हुनुहुन्थ्यो। योभन्दा अगाडि बिरामी भएर मैले लगेर दबाई गर्नु
आमा पनि बिरामी भएर हस्पिटल
ए कुन ठाउँमा लानु भएको थियो?
माइधार शिव 87 10 हजुर, त्यहाँ हुनुहुन्थ्यो।
ए माइधारमा। ठिक छ। जस यो घटना भएपछि तपाईँहरू यहाँ प्रत्यक्ष चाहिँ देख्न सक्नु भएन होइन?
प्रत्यक्ष हामीले देख्न सकेन, प्रत्यक्ष देख्ने मान्छे भाइ छ,
प्रत्यक्ष देख्ने मान्छे हुनुहुन्छ नि होइन यहाँ? ए ल ठिक छ, हामी
ठिक छ, अब यो
भाइ मेरो
उहाँसँग पनि कुरा गर्छौँ र यो अंशको विषयमा अब चेलीहरू भन्दा पनि म विशेष भाउजू हुनुहुन्छ नि त होइन उहाँ, तपाईँको जेठा दाइ चाहिँ कहाँ हुनुहुन्छ?
विदेशमा,
ए कुन देशमा? कुवेतमा? ठिक छ।
मेरो चाहिँ भाइ हो, अरू बहिनीहरूको चाहिँ दाइ हो।
हजुर हजुर, दाइ हो नि। ठिक छ, अब उहाँ त हुनुहुन्न, त्यो जे भयो नि अब होइन तपाईँको बुहारी जेठी बुहारी भनौँ न होइन, उहाँसँग कुरा गर्छौँ होइन। अंशको विषयमा त पक्कै पनि बुहारीसँग त केही सल्लाह त भएको थियो होला बुवाको होइन, त्यही विषयमा हामी कुरा गर्छौँ। सायद बुवाले अंश दिन्न त भनेको थिएन होला है, तर तपाईँको खै भाइजी के खालको बुद्धि बिगाऱ्यो होइन।
थिएन थिएन थिएन,
अब बुवालाई मारेर पर गएर मासुसँग चाहिँ हजुर खानु है, कति सुन्नु कुरा?
आफ्नै भाइ हो। मासु र भात, मासु रक्सी खाएर
हजुर हजुर।
रक्सी पनि
आएर, मासु रक्सी खाएर आएर नै उठाएको हो नि त।
ए यहाँ लडाइराख्यो बुवालाई, अँ अँ
बुवालाई मारिराखेर हिँडेछ। अनि हिँड्दाखेरि अनि त्यहाँदेखि अनि गएर मासु र रक्सी खाएर, सिकुटी रक्सी खाएर आएर उठाएर बाउलाई एक बाल्टिन पानी हालेर उयो बौराएछ।
अँ बाउलाई उठायो। ए अँ
बौराएर यसरी समातिरहेछ यस्तो मुढामा बसेर होइन, त्यो फोटोहरू पनि छ हामीसँग।
अँ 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 हजुर हजुर।
अनि समातेछ। अनि त्यहाँदेखि अनि बौराएर अनि फोन गरेछ चारैपट्टि, मलाई फर्स्ट गरेछ, मैले नउठाएपछि ऊ भाइको बाबालाई गरेछ माइला भेनालाई।
ए अँ हजुर
अनि उहाँले चाहिँ मैले बाउ मारिदिएँ, अंश दिएन, मैले बाउ मारिदिएँ भन्यो अरे। अनि त्यसो भनेपछि भेनाले त्यसो भनेपछि त अब पत्याउनु भएन होइन।
हजुर हजुर।
नपत्याएपछि नानीहरू पठाउनु भएछ, दुईजना नानीहरू पठाउँदा यो कान्छो चाहिँ आइपुगेछ फर्स्टचोटि।
अँ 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 हजुर हजुर।
अनि बाबा मामाले त मार्नु नै भएको रहेछ, बुवा बेहोस हुनुहुन्छ भनेर भनेपछि गाउँभरि हल्ला फिट्यो सबैतिर, बुवालाई यस्तो यस्तो गर उस्तो गर मामाले भनेपछि अनि सबैतिर गाउँको मान्छेहरू भेला भएर अनि हामीलाई पनि फोन
ल हजुर हजुर हजुर। त्यतिखेरसम्म त बुवाको सास थियो होला।
थियो, अलिअलि थियो, तर जे होस् बोल्नु त सक्नुहुन्न थियो बुवा, बेहोसै हुनुहुन्थ्यो।
हजुर, बोल्न सक्नुहुन्थ्यो?
त्यो जे होस् ढुकढुकी थियो, पहिलो परानी गएको थियो होला सायद। हामीले ढुकढुकी लगमै अब उहाँ बेता सिटीमा भर्ना गऱ्यौँ होइन।
हजुर।
बेता सिटीमा भर्ना गर्ने बित्तिकै अब आइसियुमा हालेको मान्छे 12 दिनमा बुवा बित्नुभयो।
ठिक छ।
बुवा
अब यो तपाईँहरूको घरमा एउटा अप्रिय घटना घटेको छ होइन, कानुन सबैलाई बराबर हुन्छ, तर अब तपाईँको एउटा बुवालाई मार्नु भनेको त्योभन्दा ठुलो अपराध के हुनसक्छ र होइन?
फेरि अब हत्यारा पनि आफ्नै भाइ होइन,
अब आफ्नै भाइ के छ, अब तपाईँले कानुन रूपमा भाइलाई चाहिँ के खालको सजाय भइदिए चाहिँ अब
भाइ
अब हुनु त आफ्नै हो,
हामीले न्याय पाउँथ्यौँ, बुवाले न्याय पाउनुहुन्थ्यो भन्ने लागेको छ तपाईँहरूलाई?
हामी त फाँसी नै दिए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो कानुन छैन नेपालमा।
हजुर, हुनु त आफ्नै भाइ हो तैपनि होइन।
आफ्नै भाइ हो, अपराधीलाई अब अपराधीलाई कसले उयो साथ दिन्छ र होइन र,
किनभने
हजुर हजुर, चाहे आफ्नो होस् या जोसुको होस् होइन।
चाहे आफ्नो होस् चाहे अर्का होस्,
हजुर हजुर।
एउटा जन्म दिएर एउटा सक्षम छोरा बनाइदिनु भयो र अहिले 70 वर्षको उमेरमा
एउटा छोरा बनाइदिनु भयो उमेरमा।
उमेरमा त्यही छोराले मार्यो।
छोराले नै
कति मर्छ कि भनेर कति पाल्यो टाल्यो होइन।
बुवा कति अब कति तडपेर खस्नुभयो त हामीले 12 दिनसम्ममा होइन, 12
हजुर
कति
दिनसम्ममा हस्पिटलमा बस्यौँ, कति तडपेको देख्यौँ भन्ने कुरा त त्यो हामीलाई मात्रै थाहा छ होइन।
हजुर हजुर
जस नेपालमा कानुनमा छ भने भाइलाई फाँसी दिए पनि हुन्छ भन्ने तपाईँहरूको माग हो दिदीबहिनीको, होइन त? ठिक छ, अब हामी यहाँका जुन प्रत्यक्षदर्शी स्थानीयहरूसँग कुरा गर्छौँ।
बाउ मार्ने छोरालाई फाँसी नै दिए पनि हुन्थ्यो भन्ने चाहिँ हाम्रो, तर त्यतिखेर नेपालमा भइदिए हुन्थ्यो।
तर हामीले मेरो भाइ भनेर यस्तो भनेको होइन, तर जोसुकै अपराधीलाई होइन अब कसले साथ दिन्छ त होइन र?
हजुर हजुर हो हो, एकदम सही।
हो।
हस्, हजुरहरूको कुरा राखिदिनु भयो।
त्यही हो।
हामी प्रत्यक्षदर्शीसँग कुरा गर्छौँ र तपाईँको बाबुसँग पनि कुरा गर्छौँ है। हस्।